Hello, hi, my name is Rajendra Rai. हजुरहरूको दाई अथवा भाइ, म हुँ राजेन्द्र राई। फाइनली साथीहरू, अहिले चाहिँ म अङ्कललाई रेडी गरेर एयरपोर्ट जाने क्रममा छौँ। अब हामी एयरपोर्टतर्फ लागिरहेको छौँ। हाम्रो अङ्कल चाहिँ दुबई जाँदै हुनुहुन्छ भिजिट भिसामा। र सम्पूर्ण साथीहरूले नेपाली आरआरपी भ्लगलाई माया गरेर सपोर्ट गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नयाँ साथीहरू कहीँ कतैबाट जोडिँदै हुनुहुन्छ भने, मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। साथीहरू, यो कस्तो विडम्बना हो। सुपरस्टार दयाहाङ राईज्यूको मुभीमा त राई माइलाले गाउँ छाड्यो रे मात्र छ, तर यहाँ त एक युवाले देशलाई नै छाडेर जाँदै हुनुहुन्छ। एक राई माइलाले देशलाई नै छाडेर गयो रे। यो कस्तो विडम्बना हो? यो बाध्यता हो या के हो? सबै आफ्नो आफन्तीहरू सबैलाई छाडेर, त्यागेर, आफ्नो साथीभाइ, गाउँघर सबैलाई बिर्सेर अर्काको देशमा जानुपर्ने यो बाध्यता हो या रहर हो, के होला साथीहरू, कमेन्ट गरेर भन्नुहोला। साथीहरू, म हजुरहरूलाई सानो शब्द, थोरै शब्द भन्न मन लाग्यो, सुनेर साथ दिनुहोला है त। प्रिया तिमीलाई छोड्न मन कहाँ थियो र मलाई, प्रिया तिमीलाई छोड्न मन कहाँ थियो र मलाई, परिवारको खुसीलाई साट्न परदेशी बन्दैछु यो मनलाई जलाई, प्रिया तिमीलाई छोड्न मन कहाँ थियो र मलाई। छुट्टिने बेलामा आमा रुँदा म हाँसेर हिँडेको छु, छुट्टिने बेला आमा रुँदा म हाँसेर हिँडेको छु, मेरो भिर्ने झोलामा कपडा मात्र होइन, कर्तव्य र ऋणको भारी बोकेर हिँडेको छु। छुट्टिने बेलामा आमा रुँदा म हाँसेर हिँडेको छु, मेरो भिर्ने झोलामा कपडा मात्र होइन, कर्तव्य र ऋणको भारी बोकेर हिँडेको छु। प्रिया तिमीलाई छोड्न मन कहाँ थियो र मलाई, प्रिया तिमीलाई छोड्न मन कहाँ थियो र मलाई। साथीहरू, परदेशिनु कुनै रहर होइन, एउटा बाध्यता हो। बाध्यतावश परदेशिनुपर्छ। आफ्नो आफन्तलाई छाडेर नौडाँडा पारी सात समुद्र तरेर जानुपर्छ। त्यहाँ गएर पनि आफ्नो पसिनालाई बेचेर केही थोरै थोरै पैसा जम्मा गर्नुपर्छ। जम्मा गरेर साउको ऋण र आफ्नो आफन्तको चित्त बुझाउनुपर्छ। यो काम त्यो काम भन्दा भन्दै बित्दो रहेछ जिन्दगी, आज भोलि भन्दै। यो गर्छु त्यो गर्छु भन्दा भन्दै बित्दो रहेछ जिन्दगी, आज भोलि भन्दै। साथीहरू, अहिले चाहिँ हामी एयरपोर्ट नजिक नजिक आइरहेको छौँ। बिस्तार बिस्तार हामीहरू अगाडि बढिरहेको छौँ।
साथीहरू, अब चाहिँ हामी एयरपोर्टको गेटसम्म आइसकेका छौँ। अब हामी गेटबाट भित्रतर्फ लागिरहेका छौँ, प्रवेश गर्नेछौँ र जति जति एयरपोर्टभित्र हामी गइरहेछौँ, जाँदैछौँ, त्यति त्यति खुसी पनि छ र दुखी पनि भइँदो रहेछ, किनकि आफ्नो परिवार, आफ्नो अङ्कललाई परिवारबाट छोडेर टाढिएर केही समयलाई छुटिनु पर्दाखेरि केही मात्र नर्भस पनि लागिरहेको छ। तर के गर्ने, बाध्यता यस्तै हो। हेलो साथीहरू, हामी चाहिँ एयरपोर्टभित्र आइसकेका छौँ। अब चाहिँ हामी अङ्कललाई गेटसम्म पुर्याएर हामी त्यहीँबाट बिदा भएर घर आपस आउनेछौँ। र साथीहरूले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो भने प्रतिक्रिया दिनुहोला। राम्रो लागेमा हजुरहरूको साथी सङ्गी घर परिवारलाई सेयर गरेर सब्सक्राइब गरिदिनु भन्नुहोला। राम्रो नलागेको खण्डमा कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई।